अब हाम्रो चेपाङ समुदायको अब विद्यार्थीहरू यसरी स्याटेलाइट, इभन हाम्रो समुदायको मान्छे अन्य जातको पनि अहिले त खासै स्याटेलाइट भन्ने कुरो अब धेरै टाढाको पहुँच थियो।
बसौँ न।
अब हाम्रो चेपाङ समुदायका विद्यार्थी, मेरा विद्यार्थीहरू जुन यो काम गरे देखाए होइन, यसप्रति त अब हामी स्कुल, सम्पूर्ण स्कुल परिवार त एकदम गर्वान्वित छौँ नि।
है।
हो।
अनि यो कसरी छानेको थियो विद्यार्थी चाहिँ खासमा? कसरी यो यहाँ तपाईँहरूकोमा कसरी आइपुग्नु भयो उहाँहरू?
विद्यार्थी यो चाहिँ 2 वर्ष अगाडि हाम्रो डाक्टर सुभाष मास्के सर चाहिँ, आभास मास्के सर ज्यू चाहिँ यहाँ आउनु भएको थियो।
आवास
उहाँले चाहिँ स्याटेलाइट के के प्रोग्राम गर्ने भन्ने कुरो यहाँ जब आउनुभयो, अब हामी पनि अलिकता यस स्याटेलाइट कस्तो हो के हो हामीले पनि खासै जानकारी थिएन। उहाँले चाहिँ जानकारी गराउनु भयो। अनि उहाँले चाहिँ ल हाम्रो चाहिँ यही स्कुलमा चाहिँ गर्ने भन्ने कुरो भएको थियो। त्यसपछि उहाँहरूले चाहिँ ल्याब यहीँ बनाउने भन्ने कुरो थियो।
ए ल्याब यहीँ बनाउने कुरा थियो।
अनि हाम्रो चाहिँ अब के अरे 50जना, सुरुमा 50जना विद्यार्थीहरूलाई चाहिँ एक हप्ता के अरे सेलेक्सन टाइम हुन्छ। हामीले चाहिँ यही चेपाङ समुदायको सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ 3टा स्कुल त्यतिखेर थियो, सिलिङ्गेको, हाम्रो अन्त्योदय र नवोदयको चाहिँ विद्यार्थीहरू चेपाङका राखेर अनि त्यहाँबाट चाहिँ अलिकति राम्रो ट्यालेन्टेड विद्यार्थीहरूलाई छनौट गरेर हामीले चाहिँ 8-9 जनाको टिम बनाएर 1 वर्षदेखि 1.5 वर्षसम्म हाम्रो चाहिँ स्याटेलाइट बनाउने भन्ने कुरो हुन्छ। सर तपाईँहरूको विद्यार्थी पनि त्यसमा चाहिँ सामेल गराउनुपर्छ भन्ने हेतुले मैले चाहिँ बुझिहालेँ, यो चाहिँ एकदम राम्रो काम थियो है, यो दुनियाँले चिन्ने यस्तो राम्रो काम भनेर चाहिँ म पनि एकदम त्यसमा चाहिँ इन्ट्रेस्ट देखाएर हाम्रो विद्यार्थीहरूलाई चाहिँ उहाँहरूले एक हप्ता यहीँ बसेर 50जना छनौट, 50जनाको टोली विद्यार्थीहरूलाई चाहिँ राखेर छनौट गरेर 8-9 जना टिमहरू खडा गरेर चाहिँ सुरुमा
ए सुरुमा 50जना तपाईँहरूले छानिदिनु भयो, त्योबाट 50जनालाई उहाँहरूले सेलेक्सन सुरु गर्नुभयो।
उहाँ अलिकति ट्यालेन्टेड, अलिकति त्यसमा इन्ट्रेस्ट गर्ने चाहिँ यही 8-9 जना चाहिँ छनौटमा चाहिँ करिब 1.5 वर्ष, 1देखि 1.5 वर्ष उहाँहरूले चाहिँ यो सेटेलाइटको काममा, ल्याबमा सबै चिजहरू उहाँहरूले नै गर्नुभयो।